जो व्यक्ति जसलाई आफ्नो ठान्दछ उसैसँग लामो समयसम्म बस्न रुचाउँछन्। यो मानवीय स्वभाव हो। यसरी सँगै बस्दा ती दुवैबीच एउटा सहज आकर्षण उत्पन्न हुन्छ। यस सन्दर्भमा हार्वर्ड मेडिकल स्कुलका समाजशास्त्री क्रिस्टाकिसले स्पष्ट पारेका छन् कि यस्ता दुवै व्यक्तिको बायोकेमिस्ट्रीमा निकै समानता हुन्छ। कहाँसम्म भने यस्तो अवस्थामा कुनै एकजनाको वजन बढ्दछ भने अर्कोको वजन पनि प्रभावित हुन सक्छ। तर जब हामी प्रेममा हुन्छौँ, हामी खुसी हुन्छौँ। जब हामी खुसी हुन्छौँ, हाम्रो मस्तिष्कमा डोपामाइन नामक हर्मोन क्रियाशील हुन्छ। यो हर्मोनले मानिसलाई खुसी प्रदान गर्छ र स्वस्थ रहन मद्दत गर्ने मनोचिकित्सकहरू बताउँछन्।
माया भने यस्तो चिज हो कि जसले चाहिँ नि यति खुसी दिन्छ। संसारमा एउटै चिज होला जो चाहिँ नि मान्छेले प्रेमको लागि जे पनि गर्छ भनेपछि यति खुसीको चिज हो हैन। त्यो राम्रो त्यो सम्बन्ध हुनु त्यो चाहिँ नि तपाईँको मानसिक स्वास्थ्यको लागि एकदम राम्रो।
वैज्ञानिकहरूका अनुसार स्वस्थ हुनका लागि हामीलाई भिटामिन 6 र म्याग्नेसियमको बढी मात्रा आवश्यक हुन्छ। यी दुवै डोपामाइनका लागि उत्तरदायी हुन्छन्। यो पनि मानवीय प्रेमबाट मात्र सम्भव हुन्छ। त्यसो त प्रेम स्त्री र पुरुषबीच मात्र हुने होइन, हरेकसँग प्रेमपूर्ण व्यवहार गर्न सकिन्छ। कसैसँग भेटको क्रममा जब प्रेमले हात मिलाइन्छ वा अङ्कमाल गरिन्छ, मस्तिष्कमा अक्सिटोसिन हर्मोनको विकास हुन्छ। उक्त हर्मोनले आत्मविश्वास बढाउँछ र डरलाई कम गर्दछ। आफ्नोपन एवं प्रेमले व्यक्तिमा उत्साह पैदा गराई जागरुक बनाइदिन्छ। यसले व्यक्तिलाई अघि बढ्न प्रेरित गर्दछ। तर यिनको अर्को पक्ष भने निकै भयावह हुन्छ। भावुकताको दशामा यो प्रेम अति संवेदनशील एवं घातक हुन्छ। युवाहरूमा यस्तो समस्या पछिल्लो समय बढ्दै गएको मनोचिकित्सकहरू बताउँछन्।
यो सबलाई सन्तुलनमा राखेर प्रेम गर्नु पर्यो। यदि तपाईँले यस्तो किसिमको प्रेम गरिराख्नु भएको छ, त्यसले तपाईँलाई कन्टिन्युस तनाव गराइरहेछ भने त्यसको राम्रो उपाय चाहिँ कोहीसँग कुरा गर्नुहोस्, आफ्नो बारेको विचारहरूको। कुनै पनि तनाव हुँदाखेरि अरू मान्छेसँग बसेर कुरा गर्नुभयो, छलफल गर्नुभयो भने होइन, त्यसले तनाव कम गर्छ।
मनोवैज्ञानिकहरुका अनुसार मानिसहरू सबैभन्दा बढी प्रेमका भोका हुन्छन्। त्यसैले उसलाई कसैबाट साँचो माया र आफ्नोपन प्राप्त भयो भने उसको रचनात्मक शक्ति कैयौं गुणा बढ्न सक्छ। यस्तो प्रेमका लागि व्यक्ति जुनसुकै त्यागसम्म गर्न तयार रहन्छ। यस्तो दशामा व्यक्तिको फ्रन्टल लोब बढी सचेतन हुने वैज्ञानिकहरूको कथन छ। यहीबाट निर्णय क्षमता, बुद्धि विवेक आदि सञ्चालित हुने भएकाले मस्तिष्कको यो भाग अति महत्त्वपूर्ण मानिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा श्याम पुडासैनीका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।